नमस्कार साथीहरू, तपाईले फेसबुकमा कुनै आफूलाई मन परेका मानिसहरूलाई फलो गर्नुहुन्छ भने त्यो तपाईको फलोइङ लिस्टमा बसेको हुन्छ। यदि कसैले तपाईको फेसबुक आइडीलाई ओपन गरेर उसले फलोइङ लिस्टमा क्लिक गर्यो भने तपाईले फेसबुकबाट अरू कसलाई फलो गरेको छ उसले सजिलोसँगले हेर्न सक्छ। त्यसैले साथीहरू, तपाईले आफूले फेसबुकबाट फलो गरेका मानिसहरूलाई कसैले पनि नदेख्ने बनाउन चाहनुहुन्छ, अर्थात् तपाई आफ्नो फेसबुक आइडीको फलोइङ लिस्टलाई हाइड गर्न चाहनुहुन्छ, लुकाउन चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि हो। भिडियोमा एक लाइक गरी भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो फेसबुक आइडीको फलोइङ लिस्टलाई कसरी प्राइभेट गर्न सक्नुहुन्छ, कसरी लुकाउन सक्नुहुन्छ भनेर। अब साथीहरू, तपाईले आफ्नो फेसबुक आइडीको फलोइङ लिस्टलाई लुकाउनको लागि तपाई फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि अब तपाई फेसबुकको सेटिङलाई ओपन गर्नुहोला। यदि तपाईको यहाँबाट थ्री लाइन देखाइरहेको छ भने तपाई यो थ्री लाइनमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो सेटिङमा क्लिक गर्नुहोला। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, भिडियोमा लाइक गर्नुभएको छैन भने भिडियोमा लाइक गर्नुहोला र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ र अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। त्यसपछि तपाई यहाँबाट अलि माथि गर्नुहोला। तपाई यहाँबाट अलि माथि गर्नुहुन्छ भने तपाई यो साइडमा फलोवर्स एन्ड पब्लिक कन्टेन्टको अप्सन देख्न सक्नुहुन्छ। तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो तेस्रो नम्बरमा देख्न सक्नुहुन्छ who can see the people and page you follow, तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यहाँबाट यो अप्सनलाई यहाँबाट ओन्ली मीमा सिलेक्ट गरेर यो सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईको फेसबुक आइडीको फलोइङ लिस्ट कसैले पनि हेर्न सक्दैन। तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो फेसबुक आइडीको फलोइङ लिस्टलाई प्राइभेट गर्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ। यदि तपाई आफ्नो फेसबुक आइडीको जस्तै आफ्नो टिकटक आइडीको पनि फलोइङ लिस्टलाई लुकाउन चाहनुहुन्छ भने तपाई यो भिडियो हेरेर सजिलोसँगले आफ्नो टिकटक आइडीको फलोइङ लिस्टलाई लुकाउन सक्नुहुन्छ, प्राइभेट गर्न सक्नुहुन्छ।